नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, गत साता अविरल वर्षापछिको बाढीले नेपालको तराई भूभागलाई दिएको त्रास र पीडा अझै ताजै छ मानिसको मानस पटलमा। कतिले ज्यान गुमाए, कति घरबार विहीन भए त कति विस्थापित जीवन बिताइरहेका छन्। बाढी प्रभावित क्षेत्रमा भएका घटनाहरू नेपाली सञ्चार माध्यमले निरन्तर न्युज बनाएर प्रकाशन र प्रसारण पनि गरे, तर त्यसमध्येको एक व्यक्ति जो जीवित हुँदाहुँदै मृत्यु भएको भनेर न्युज प्रकाशन र प्रसारण भयो, यसले त्यो परिवारलाई निकै ठुलो क्षति गरेको छ। जीवित व्यक्तिलाई मृत्यु भएको न्युज आएपछि उनलाई कस्तो मानसिक असर परेको छ, यसबारे केन्द्रित छ आजको पावर न्युज।
बाढीले झापामा 11 जनाको ज्यान गयो भन्ने हेडलाइन राखेर विभिन्न पत्र पत्रिकामा समाचार प्रकाशित भयो। यो समाचार हेर्नुहोस्। अझ सरकारी स्वामित्वकै राष्ट्रिय समाचार समितिबाट यो समाचार प्रसारण भएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा समेत प्रचार भयो कि ज्यान गुमाउनेमा विन्दू सिटौला लगायतहरू छन् र यही समाचार अनलाइन माध्यमहरूबाट पनि प्रकाशित भए। आफ्नो मृत्युको समाचार आफैले सुन्दा तपाईँ कस्तो अनुभव गर्नुहुन्छ होला? यो कल्पना समेत गर्न नसकिने प्रसङ्ग यथार्थमै भइदियो झापाकी विन्दू सिटौलाको जीवनमा। झापा दमक पाँचकी विन्दू सिटौलाले आफ्नो मृत्युको खबर आफैले सुनिन्, हेरिन् र पढिन् पनि र त्यसयता उनी मानसिक तनावमा छिन्। उनको मृत्युको खबर सुनेका आफन्त र शुभचिन्तक संवेदना प्रकट गर्दछन्। कतिपय घरमै आउँछन् र घटनाबारे बुझ्छन्, जसले गर्दा उनलाई मानसिक पीडा दिने गर्दछ। भइदियो के भने गत साउन 27 गते शुक्रबार झापामा अविरल वर्षासँगै आएको बाढीले झापामा धेरैले ज्यान गुमाए र विभिन्न स्थानबाट मृत्युका खबरहरू समेत आइरहेका थिए। बाढीले बगाएर सोही दिन राति बिन्दुको लकी ट्रेडर्स एन्ड सप्लायर्सका कामदार भारत सिलिगुडीका तपस मण्डलको मृत्यु भयो। स्थानीय दिपिनी खोलाले बगाएर तपस मण्डलको मृत्यु भएपछि जिल्ला प्रहरी कार्यालय झापा र रेडक्रस झापाले मण्डल भारतीय नागरिक भएकोले विन्दू सिटौलाको फर्निचर उद्योगमा काम गर्ने तपस मण्डलको मृत्यु भएको भनी पुष्टि गरे। तर कतिपय संचार माध्यमले मृतक तपस मण्डलको नाउँ नहेरी विन्दू सिटौलाको मृत्युको खबर प्रकाशन र प्रसारण पनि गरे। त्यसपछि सिटौलाको मृत्युको खबर फैलियो र यसले उनलाई अहिले निकै दुखित बनाइदिएको छ।
27 गते शुक्रबारको घटना हो हैन। मेरो लकी ट्रेडर्स एन्ड सप्लायर्समा काम गर्ने तपोस मण्डल, ऊ चाहिँ ठेकदार हो। उही चाहिँ पानीले बगाएर, अहिले पुष्टि हुँदा चाहिँ पानीले बगाएर उसको मृत्यु भएको हो। उसको समाचार तपोस मण्डल मरेको भनेर पेपरहरूले फ्ल्यास आउट पनि गरिसकेको हो। त्यसपछि चाहिँ फेरि अर्को दिन चाहिँ मेरो नाम हालेर दमक 5 निवासी विन्दू सिटौला नै मरेको भनेर बाढीले 11 जनाको ज्यान गयो शीर्षकमा चाहिँ मेरै नाम हालेर चाहिँ छापिदिएको कुरा चाहिँ हामीले अब हेऱ्यौँ होइन।
मृत्युको न्युज सुनेपछि आफ्नो व्यवसायमा नराम्रो प्रभाव परेको बिन्दुको अनुभव छ। आफूले त्यस्तो समाचार सुने यता आफू बिरामी समेत परेको उनी गुनासो गर्छिन्।
जब आएँ घरमा टन्नै मान्छे आएर बस्नु भएको थियो। सुरुमा चाहिँ मऱ्यो भनेर अब एक किसिमको अब घरमा मृत मान्छे मरेको, त्यो पनि म यत्रो एजको, यही एजको मान्छे मर्दाखेरि आफन्तहरूलाई अब कति तनाव भएको थियो। आफन्तहरूको जे समस्या पर्दा पनि मैले नै ह्यान्डल गर्ने गरेको थिएँ। अनि उहाँहरू आउँदाखेरि चाहिँ घरको माहौल देखेपछि चाहिँ अर्कोले आउने, हक गर्ने, अर्को फेरि आउने, मामा आउने, अब आफन्तहरू भएभरको सबै आउने रुने गर्दाखेरि चाहिँ म एक किसिमले यति धेरै म अनकन्सियस भएँ क्या, मैले केही सोच्नै सकिनँ क्या, मलाई यो के गरेको भनेर। मलाई चाहिँ यति ठुलो बाढी आयो नि, यो बाढी यो 27 गतेदेखिको बाढी होइन कि मेरो लाइफभरि बाढी आएको छ क्या सर। सुरुमा व्यापारीहरूले वित्तीय कारोबारहरू जहाँ जहाँ भएको छ, मेरो ब्याङ्कमा अहिले करोडौँ लोन पनि छ होइन, मार्केटमा करोडौँ लिनु छ, लाखौँ रुपियाँ मैले दिनुपर्ने छ। यस्तो ठाउँमा चाहिँ कस्तो भइदियो भने अब ठुलो लार्ज स्केलमा मेरो भोल्युममा जुन कारोबार हुन्थ्यो उहाँहरूले सुरुमा त अब मर्यो मान्छे भवितव्य परेर मर्यो भनेर संवेदना प्रकट गर्नेले जब न्युज चाहिँ मरेको होइन भन्ने थाहा पाउनुभयो उहाँहरूले, त्यसपछि चाहिँ उहाँहरूलाई शङ्कास्पद भएर अहिले चाहिँ मलाई जहाँ जहाँबाट मेरो कारोबार जति ठाउँमा कारोबार भइरहेछ उहाँहरू सबैजना चाहिँ अब यो चाहिँ सर्ट आउट गर्नुपर्छ, तपाईँलाई कसैले षड्यन्त्र गरे होला त्यतातिर लाग्नुहोस्, अब हामीले तपाईँलाई विश्वास गर्ने अवस्था रहेन, तपाईँले यो कारवाही प्रक्रिया अगाडि बढाउने सँगसँगै कसरी हुन्छ हाम्रो कारोबार चाहिँ सेटल गरौँ भन्ने खालको कुरा आइरहेको छ।
विन्दुका श्रीमान गौरव पाठकले आफ्नो मृत्युको न्युज सुनेपछि विन्दू मानसिक रूपमा विक्षिप्त भएको बताए। विन्दू गर्भवती समेत भएकोले यसको असर बच्चामा पर्ने हो कि भन्दै गौरवले चिन्ता पनि व्यक्त गर्छन्।
जुन समाचारहरू आएको छ, जुन केसहरू भएको छ, यसले चाहिँ उनलाई धेरै तनाव भएको छ। धेरैतिर कुरा गर्नुपर्ने, बुझ्नुपर्ने, धेरैलाई जानकारी गराउनु पर्ने, धेरैलाई आफ्नो सबै कुराहरू खोल्नुपर्ने, यस्तो होइन यो चाहिँ हो है, वास्तविकता देखाउनु पर्ने। त्यो भएको कारणले गर्दाखेरि उहाँ जिउँदैछु, म आफू जिउँदैछु भन्नुपर्ने, किनभने उहाँ अहिले आफ्नो पेटमा भएको बेबीको लागि पनि उहाँ बाँच्दै हुनुहुन्छ भनेपछि उहाँ मर्दाखेरि त्यो बेबी पनि मरे जत्तिकै उहाँले फिल गरिराख्नु भएको छ।
म जिउँदैछु।
त्यो भएर यदि उहाँको भोलि त्यो प्रेग्नेन्सीमा कुनै पनि कम्प्लिकेसन भयो भने के गर्ने भन्ने एकदमै हामी तनावमा छौँ।
साँच्चै त्यो समाचार पढेका अनि सम्पर्कमा नरहेका आफन्तहरूले विन्दू रहिनन् नै भनेका छन् अनि सबै आफन्तहरूलाई शोकमग्न समेत बनाइदिएको छ। एउटा समाचार जुन प्रमाणित र पुष्टि बिना नै प्रकाशन प्रसारण गरिदिँदा विन्दुका परिवार पीडित बनेका छन् भने त्यसले समाचारको विश्वसनीयता नै गुम्न पुगेको छ र अहिले पनि विन्दुलाई नराम्रो झट्का लागेको छ र यस्ता न्युजहरूले समग्र पत्रकारिता क्षेत्रकै विश्वसनीयतामाथि नै शङ्का थपेको छ र यस्ता प्रवृत्तिहरू सच्याउन विन्दू र उनका परिवारको विनम्र आग्रह छ।
गल्ती जो कोहीबाट पनि हुन सक्छ, यस्ता न्युजहरूले पुग्ने क्षति भने निकै ठुलो हुँदो रहेछ। त्यसैले पत्रकारिता गरिरहेका हामी सबैले यस्ता विषयहरूमा अझ संवेदनशील भएर लाग्नुपर्ने देखिएको छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी सञ्चार माध्यम र सञ्चारकर्मीहरूको जिम्मेवारीको विषयमा केन्द्रित छौँ र यस्ता घटनाहरू निरन्तर भइरहन्छन्, तर यसलाई कम गर्नका लागि नेपाल पत्रकार महासंघले आगामी दिनमा सकारात्मक पहल लिन जरुरी छ। अब त्यही सन्दर्भ।
जीवित व्यक्ति मृत भइसकेको न्युज जसरी सार्वजनिक भयो र अहिले सनसनी मचिएपछि यसबारे परिवारले समेत प्रश्न उठाउन थालेको छ। गत शुक्रबार पत्रिका हुँदै अनलाइन माध्यमहरूमा पनि विन्दू सिटौलाको यो समाचार छापिएपछि सुरु भएको यो चर्चा अझैसम्म सेलाएको छैन। एक त विन्दुका आफन्तहरूदेखि पुरै स्थानीय अचम्ममा छन्। यो न्युजलाई झुठो भनेर थाहा पाउनेहरूले सिधै मिडियामाथि नै औँला तेर्स्याउन थालेका छन् र स्वयं विन्दुले पनि भनेकी छिन् कि आफूमाथि मिडियाले जानी जानी मनोमानी गरेको हो। हुन त सामान्य नागरिकहरूलाई कुन पत्रिका वा पत्रकारले न्युज लेखेको यो विषयमा खासै मतलब हुँदैन, तर घटना के हो भने यो जनचासोको विषय हो र मिडिया क्षेत्रमा मौलाउँदो खराब प्रवृत्तिले गर्दा आम नागरिकहरूले विश्वास गर्ने माध्यम समेत बिस्तारै गुम्न थालेको छ। संचार माध्यमको विश्वसनीयता बढाउन जरुरी। पछिल्लो समय संचार माध्यमहरूको विकास त भएको छ, तर अनगिन्ती संचार माध्यमहरूको समाचारलाई नागरिकले पत्याउने कि नपत्याउने भन्ने दुविधा भने सृजना भइदिएको छ। यदि पत्याइहाल्ने हो भने पनि त्यसले कुनै असर पार्ने हो कि भन्ने भय नागरिकमा देखिन्छ। साँच्चै पछिल्लो समय संचार माध्यमहरू पूर्ण रूपमा जिम्मेवार नहुँदा नागरिकहरूले गलत समाचारबाट गलत सूचना लिइरहेका छन् भने यस्तै नियति समेत भोग्न बाध्य भइरहेका छन्। यसपटक मात्र होइन, झुटो र भ्रामक समाचार प्रकाशित हुने र गर्ने प्रवृत्ति पछिल्लो समय मौलाउन थालेको छ। मानवीय त्रुटि जहाँ पनि हुन सक्छ, तर यसलाई सच्याउन भने जरुरी छ र त्यसरी कुनै पनि गलत विषय सम्प्रेषण भयो भने पनि सच्याउँदा विश्वसनीयता भने गुम्दै जान सक्छ र यसतर्फ सबैले ध्यान दिन भने जरुरी छ। पत्रकार महासंघले नेतृत्व दिन जरुरी। सोमबार मात्रै नेपाल पत्रकार महासंघको 25औं महाधिवेशन सकिएको छ। विभिन्न एसोसिएट प्रतिष्ठान र जिल्ला शाखालाई प्रतिनिधित्व गरेका करिब 1500 पत्रकारले यो महाधिवेशनबाट 3 वर्ष कार्यकालका लागि नयाँ नेतृत्व चुनिरहँदा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतासँगै पत्रकारिताको बिग्रिएको छविलाई सुधार्नका लागि भए पनि यो सुनौलो अवसर भएकोले यसतर्फ सचेत हुनुपर्ने जानकारहरूको सुझाव छ।
कुनै पनि पत्रकारले राजनैतिक दलको जिल्ला समिति अथवा केन्द्रीय समितिको प्रवक्ता हुन पनि मिल्दैन। कुनै पनि राजनैतिक दलले अर्को कुनै निकाय, व्यापारिक स्वार्थ भएको अथवा अरू कुनै पनि निकाय भनौँ न, जस्तो उद्योग वाणिज्य सङ्घको प्रवक्ता हुन पनि मिल्दैन। किनभने त्यो हुने बित्तिकै उसले कसको हित हेर्ने, स्वार्थ बाजिएको हुन्छ। उद्योग वाणिज्य सङ्घले आम मान्छेको हित विपरीत काम गरेको छ भने उसले त्यसको प्रवक्ताको हैसियतमा त्यसको डिफेन्ड गर्नु पर्यो, त्यसको रक्षा गर्नु पर्यो। यो ठिक हो, गलत काम गरेको छ तर यो ठिक हो भनेर भन्नु पर्यो। तर पत्रकारका हैसियतमा उसले त्यही बेला भन्नु पर्यो यो काम गलत हो, तिमीले गलत गर्यौ भनेर भन्नु पर्यो। अहिले पत्रकार महासङ्घको अब उम्मेदवार हुने मान्छेहरूमा राजनीतिक दलमा एकदमै ठुलो पोस्ट ओगट्ने मान्छेहरू पनि छन्, मन्त्रालयका प्रवक्ता पनि छन्, मन्त्रीका सूचना हेर्ने मान्छे पनि छन्। भनेपछि उसले भोलि कुनै मन्त्रालयले गलत काम गर्दाखेरि, आम मान्छेका लागि गलत काम गर्दाखेरि उसले डिफेन्ड गर्ने कि पत्रकार महासङ्घको पदाधिकारीका हैसियतमा यो काम गलत हो भनेर भन्ने, दिउँसो एउटा काम गर्ने राति अर्को काम गर्ने चाहिँ गर्नु पर्यो। त्यसैले गर्दाखेरि यो त दुईटा खुट्टामा नाउ राखेको छ, यो कुरा नबुझेको होइन, तर बुझी बुझी पनि बुझ पचाएर गरेको जस्तो लाग्छ मलाई।
नेपाल पत्रकार महासंघले 6 दशक लामो यात्रा तय गरिसकेको अवस्थामा अझै पत्रकारिताको स्वच्छतामा भने सुधार भन्दा पनि खराब आचरण मौलाएको देखिन्छ। यस्ता प्रवृत्तिलाई महासंघले नियमन गर्ने प्रयास नगर्दा महासंघको ओज पछिल्ला वर्षहरूमा खस्किँदै गएको हो। श्रमजीवी पत्रकारहरूको पेसागत हकहित र सुरक्षाका मुद्दामा फितलो हुँदै गएको भूमिका र नेतृत्व छनौट प्रक्रियामा हाबी हुँदै गएको दलगत राजनीति यसका मुख्य कारक मान्न सकिन्छ।
एउटा किसानले राम्रोसँगले खेत जोत्न जानेन भनेदेखि उसको खेती खतम हुन्छ, ऊ अल्छी भयो उसको काम खतम हुन्छ। हाम्रो पत्रकारितामा पनि त यही हो नि त। यहाँ चाहिँ यो पेसाका लागि गर्नै पर्ने, नगरी नहुने काम नगरेर पनि हिरो हिरोइन हुने चलन हामी पत्रकारहरूमा जुन छ त्यसैले बिगारेको हो। यहाँ चाहिँ मलाई के लाग्छ भने त्यो कुरा हामीले बुझेको पनि छैनौँ जस्तो लाग्छ कि मैले यति काम नगरिकन त यो पेसामा टिक्न पाइँदैन नि भनेर भन्ने। जस्तो हामीले पत्रकारिताका किताबहरूमा पनि पढ्दै आएका छौँ, यसमा त समाजका मोस्ट एजुकेटेड मध्येको मान्छेहरू पो हुनुपर्छ त, अथवा यसमा आइसकेपछि त अलिकति पढ्ने लेख्ने, समाज बुझ्ने र प्रस्तुति कसरी राम्रो गर्ने भन्ने कुरा त जान्नै पर्छ, त्यसमा त पोख्त हुनैपर्छ भन्ने जुन छ त्यो कुरा पनि सायद हाम्रो सजिलाका लागि होला, त्यो जानेको कुरा पनि बिर्सिँदै गएका छौँ।
नेतृत्वमा रहनेले आफ्नो स्थिति मजबुत बनाउने गरी सदस्यता बाँड्ने र पेसामा निष्क्रिय भएपछि सदस्यता खारेज गर्ने स्थिति नबसेकोले महासंघ अहिले पत्रकारहरूको मात्र संगठनमा सीमित भएको छैन। महासंघको सदस्यमा विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, उद्योगी व्यवसायी लगायत पत्रकारको आवरण ओढेर संलग्न भएको देखिन्छ। गैर पत्रकारको बाहुल्य बढ्नु, उनीहरू नै नेतृत्व छनौटमा हाबी हुँदै जानु अहिलेको दुःखद सत्य हाम्रा लागि अगाडि आइदिएको छ। हरेक महाधिवेशनमा उम्मेद्वारहरूले सदस्य शुद्धिकरणको मुद्दा चर्कोसँग उठाउँछन्, जुन अपरिहार्य पनि छ। तर नेतृत्वमा पुगिसकेपछि बिर्सिने प्रवृत्ति छ, तर यसपटक त्यस्तो हुनु हुँदैन भन्ने मत बलियो भएको देखिन्छ। पत्रकारिता पेसालाई मर्यादित बनाउने सन्दर्भमा पनि महासंघको भूमिका छ। महासंघलाई सम्मान, भरोसा र विश्वास योग्य बनाउन धेरै पक्षमा सुधारको खाँचो पनि छ। महासंघले आफै पनि स्वच्छ, निष्पक्ष र पारदर्शी बन्दै पत्रकारहरूलाई त्यस्तै आचरणका लागि प्रेरित गर्नुपर्दछ अनि पत्रकारिता पेसा पनि सम्मानित र मर्यादित बनाउँदै पत्रकारिता क्षेत्रको विश्वसनीयता बढाउन जरुरी छ। विभिन्न सञ्चार माध्यममा भएकाहरूलाई नियमित तालिम दिएर अगाडि बढ्न सकियो भने मात्रै पनि यसले साँच्चै नेपाली पत्रकारिताको ओज र गरिमालाई भने बढाउँदै लैजानेछ।
पत्रकारिता क्षेत्रलाई थप मर्यादित, व्यवस्थित र विश्वसनीय बनाउनका लागि नेपाल पत्रकार महासंघले अग्रसरता लिन जरुरी देखिन्छ। विभिन्न गलत सूचनाहरू विभिन्न क्षेत्रबाट सम्प्रेषण भइरहेका छन्। यस्तो अवस्थामा आम मानिसले पनि जस्तो सुकै सञ्चार माध्यमलाई विश्वास गरेको पाइन्छ। त्यसैले यस्तो अवस्था आउन नदिन अफवाह फैलाउने सञ्चार माध्यमहरूलाई निरुत्साहित गर्दै सञ्चार माध्यमलाई थप विश्वसनीय बनाउन जरुरी देखिन्छ। रिपोर्टिङका लागि झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेललाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्।
हामी निरन्तर न्युजमा छौँ। नमस्ते।